होइन हाले।
अँ।
आफ्टर लङ टाइम पछि क्यामेरामा आउनु पाउँदा कस्तो लागिरह? मम्मी, के को तरकारी हो? So welcome to my new vlog. अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अनि आज नेक्स्ट डे होइन, एकै दिनमा दुइटा भिडियो स्टार्टिङ। यो भिडियो चाहिँ स्टार्टिङ मात्रै गरिदिनु लाग्यो, किनभने झ्याउ लागिरहेको थियो एक्लै बस्न। अनि त्यहाँ यसो ऊ त्यहाँ उता चौतारो छ नि, त्यहाँ जान्छु म चाहिँ, किनभने त्यो मेरो युट्युब स्टार्टिङ भनेको त्यहीँबाट नै भएको थियो। अनि त्यही भएर त्यहाँतिर जान्छु, यसो झ्याउ लागिरह। अनि हाम्रो गाउँतिर चाहिँ कोदोहरू नै रोपिन्छ है बढी, किनभने धान त्यति राम्रोसँग फल्दैन, अनि कोदोहरू नै हो बढी रोप्ने। र अब चाहिँ बाटो नि यस्तो, यहाँबाट चाहिँ यस्तो बनाएर उता चाहिँ पुरै ढलानवाला। त्यहाँ चाहिँ को को जानु लाग्यो भने म र भाइ जानु लाग्यो। ल के छ, आफ्टर लङ टाइम पछि क्यामेरामा आउनु पाउँदा कस्तो लागिरह?
त्यस्तो लागेन। के लागेन।
त्यही दुई चार शब्द बोल।
के भन्दै के बोल्दैन।
बोल्दैन। अनि हामी चाहिँ त्यो उता जान्छौँ। अनि मैले योभन्दा अगाडिको भिडियोमा के के बोलेँ त्यसको लागि सरी है। म त अब भएकै कुरा बोलेँ, अब नभएको कुरा चाहिँ बोलेँ होइन। सायद त्यो भिडियो अपलोड पनि भएन। र 7 बजी चाहिँ म डेली रेगुलर भ्लग अपलोड गर्छु। अनि अहिले चाहिँ 7 नै बजे होइन क्या, 6 बजिरह। अनि हामी एकछिन त्यहाँ गएर बसेर आइ नै हाल्ने हो। सो अनि अहिले चाहिँ रोडमा आइपुग्यो है। रोड नै यस्तो बेहाल भएर रहेछ यहाँ त झन्। यो तिमीहरूकै काम होला है यस्तो।
धेरै।
यसरी गरेर उता तल खेतमा पानी लान्छन्। अनि यहाँ चाहिँ अब गाडी चाहिँ आउँछ जसो तसो। भ्यू चाहिँ कस्तो राम्रो। ल लुरे भाइ, यही दुई चार शब्द बोल्न त भ्लगमा। बोल्न बोल त, किन आजभोलि शान्त भइरहेको? भन्न, बोल, केही बोल। बोल्न मन लाग्दैन? त्यो चाहिँ बोलेन है। हाय आमा, छ्या, लाइफमा के के कुराहरू भोग्नु पर्दो रहेछ क्या। म यति रेस्पेक्ट गर्थेँ केटीहरूको, आम्मामा, कत्रो ठुलो ब्लेम आएको ममाथि। आम्मा, नि यो गर त्यो गर भनेर म जहिले पछाडिबाट पुस गर्थेँ कि, मैले एटलिस्ट एउटा साथीलाई धरी पुस गर्थेँ कि रिलेसन यतिसम्म लुकाऊ है भनेर म आफूले कति पर्सनल राख्न खोज्थेँ। आमा, आफूले यस्तो गर्नुहुन्न है भन्थेँ। लास्टमा त ल छोडिदिनु यो कुराहरू, फेरि यो कुराहरू गऱ्यो भने बढी बोल्यो भन्छन्। ठिकै छ, अब यो कुराहरू मैले बिर्सि नै सकेँ। लाइफमा मुभ अन भएर अगाडि बढ्नु पर्दो रहेछ नि, बुझेँ। आया, त्यही नै हो, अब मुभ अन भइन्छ बिस्तारै। अब मुभ अन अहिले त कहाँ हुन सक्ने, बिस्तारै चाहिँ हुन्छु मुभ अन, हो कि होइन लुरे भाइ? बिस्तारै चाहिँ मुभ अन हुन्छु। अनि चौतारा पनि त्यही छ, सब चाहिँ म चौतारामै गएर भेट्छु। अहिले चाहिँ हामी खास चाहिँ चौतारामा एकछिन बस्ने भनेर आएको, तर हाम्रो खेत छ नि त तल, अनि त्यही भएर यहाँ पानी हालिदिन लाग्यो खेतमा। अनि पानी चाहिँ तल खेतमा हालेर रहेछ। अब हामीले चाहिँ यहाँबाट हाम्रो खेतमा हाल्नुपर्छ, हाम्रो काकाहरूको खेतमा। यसलाई चाहिँ यस्तरी हालेर ला खिच त, फेरि ढुङ्गा झटाएर खाउँला नि। कसले ल्यायो माथिबाट पानी वे?
मैले हालेको।
मैले हालेँ?
अँ।
सो के बोल्न? यहाँ यति मात्रै होला नि है माटो गर्नु त?
अँ, तल त्यो बढी भएको पानी क्या सबै।
सो यति मात्रै, अब यति मात्रै पानी गयो है। अब चाहिँ हामी एकछिन बस्छौँ, त्यसपछि खेतमा हेर्न जानु पर्ला, खेतमा हेर्न जानु पर्ला। अनि चौतारा चाहिँ यही नै हो, यस्तो दामी छ। एउटा सानो अहिले चाहिँ अब फेरि हामी खेतमा पानी हाल्न जानुपर्छ है।
खेतमा पानी त हालिसक्यो, अब कहाँसम्म पुग्यो हेर्दै जानुपर्छ। अब चाहिँ हेर्दै जाने हो खेतमा। जा आइज, आइज। अनि रोडबाट नै पानी हाल्नुपर्छ, अन्त रोड त बिग्रिहाल्छ नि। धानमा पानी नहालौँ भने पनि धान बिग्रिन्छ, पानी हालौँ भने रोड बिग्रिन्छ। के गर्ने के गर्ने, खानु पनि पऱ्यो, सुविधा पनि चाहियो है। ल तैँले त त्यहाँ राम्रोसँग पानी नछेकेको रहेछ त, हेर त। रोक, म छेक्छु। हालेको पानी बल्ल चाहिँ ऊ त्यहाँ आइपुग्यो है। अब तल पनि कहाँनिर छेक्नु पर्ने ठाउँ छ अरे, त्यहाँ यहाँसम्म आउँछ नि, त्यहाँ छेक्न जानुपर्छ। खेत चाहिँ यही हो है। अब यहाँ पानी आउन धेरै टाइम लाग्छ त्यहाँबाट यहाँसम्म आउँदाखेरि। मेरो भिडियो अपलोड गर्ने टाइम पनि हुनै लाग्यो आज फर्स्ट दिनमै है। पहिला यहाँ कति युज गरेर मैले नि यहाँ जोत्थेँ, अनि आजभोलि चाहिँ तल गएर बसेपछि जोत्नै पाएको थिइनँ। अनि यो चाहिँ ग्राउन्ड सानो छ, तर यहाँ हामी मजाले नै फुटबल खेल्थ्यौँ। अनि यो चाहिँ एक्यापको भवन हो, हाम्रो गाउँतिर एक्याप भन्ने नि हुन्छ, त्यसको भवन चाहिँ यो हो। अनि यो चाहिँ हाम्रो दलितको भवन, प्लास्टर बाहिर प्लास्टर नै गराएन, तर ठिकै छ, यस्तै छ गाउँतिरको। अनि यही नै हो हाम्रो गाउँतिरको पहाडहरू, सबै कुराहरू यस्तै छ है, ठिकै नै छ। अब गाउँतिरै रमाइलो गर्दै बस्दै जानु पर्ला। अब थाहा छैन जिन्दगीले कहाँसम्म पुऱ्याउँछ। सो अब चाहिँ म घर गएर नै भेट्छु होला है। खेतमा पानी झऱ्यो है, झऱ्यो है, झऱ्यो होइन। सो झर्नै लाग्यो होला खेतमा पानी, यहाँबाट देखिन्छ होला सायद। अब चाहिँ म घरमै गएर भेट्छु है त। यो चाहिँ फेरि गेम खेलेको खेलै हो। अहिले त एमबी तान्दै के खेलिरहेको? झऱ्यो बल्ल खेतमा पानी झऱ्यो, त्यहाँबाट झऱ्यो, त्यहाँबाट बिस्तारै त्यो सानो भरिँदै सब भरिन्छ। सो म चाहिँ अहिले घर आइसकेँ। मम्मीले चाहिँ तरकारी पकाइरहन्। मम्मी, के को तरकारी हो? सो फर्सी मुन्टाको तरकारी अनि भात चाहिँ यहाँ कुकुँदैछ। सो घर चाहिँ यस्तै छ है हाम्रो, खासै त्यस्तो राम्रो छैन। सो अब चाहिँ मैले औषधि खानुपर्छ है। अनि के को औषधि भन्दाखेरि चाहिँ देऊ म यहाँ पानी खोलिहाल्छु नि, खोलेर देऊ है। सो म चाहिँ कस्तो फोकसै नआउँदो रहेछ। मैले चाहिँ स्लिपिङ ट्याब्लेट खानुपर्छ कि, किनभने दिमागमा धेरै कुरा खेलेर मलाई निन्द्रा पनि लाग्दैन। अनि हस्पिटलबाट नै मलाई चेक गरेर त्यो औषधि दिएको हो। छिटो म छैन रहेछ। खानासाना पनि खाइसकेँ। अनि अलिकति के अरे छिट्टै किन खाएको भने औषधि चाहिँ खाएको अलि आधी घन्टा एक घन्टापछि मात्रै रियाक्सन गर्छ, खोलेर देऊ न, रियाक्सन गर्छ, त्यही भएर चाहिँ हो है। औषधिहरू छ। मम्मीको खुट्टा ठोकेर फेरि साह्रै भएर, भर्खरै खुट्टा ठोकेर साह्रै भयो मम्मीको चाहिँ। दुइटै सँगसँगै दियो त अर्को नि।
यो हो अन्त।
अँ, त्यो त सकिन लाग्यो मम्मी। यो दुइटा छ है, दुइटा चाहिँ मैले खानुपर्छ।
खै एउटा त भन्छ नि यस्तो त।
खै कहाँ झऱ्यो होला।
खै झऱ्यो होला।
अब चाहिँ औषधि खान्छु है। सो अहिले चाहिँ मैले चाहिँ औषधि खाएर एकछिन भिडियो एडिट गर्न खोजेको, अलि उस्तै भयो भिडियो सबै सकिने लागिसकेको थियो होइन। सो एन्डिङ चाहिँ बाँकी थियो नि त, अनि त्यही भएर। So thank you for watching this video. अनि जो जसलाई पनि के के नराम्रो लागेको छ भने कमेन्टमा भनिदिनु होला, अनि सुधार्नु पर्ने कुराहरू पनि कमेन्टमा भनिदिनु होला है। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। कस्तो निन्द्रा लागिसक्यो मलाई चाहिँ, औषधि खाएको थिएँ नि त, औषधि खाएको पनि एक घन्टा आधी घन्टा हुन लागिसक्यो। अनि सो निन्द्रा लागिरहेको छ। So bye bye guys, next भिडियोमा भेटौँ होला है। सो अहिलेको लागि चाहिँ बाई बाई बाई।